कदम्बाक्षं चम्पुकण्ठं सुतसुतभमुखं स्वादयेणं स्तवेणं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिसतवृतं ब्रह्मगोपालवेशम्। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। महाकालीं तथा सेतीं भेरीं कर्णालिमेव च स्नानकाले स्मरन् नित्यं महापातकनाशनम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राष्ट्रम्। तीर्थमय नेपाल आमाको, वैदिक सनातन धर्मको, महाकाली गंगाको, सप्तकर्णाली गंगाको, सप्तगण्डकी गंगाको, सप्तकौशिकी गंगाको, श्री बराह क्षेत्र महातीर्थको, प्राचीन हरिद्वार चतरा धामको, श्री जनकपुर धामको, परम्बा जानकी माताको, राष्ट्रदेव पशुपतिनाथको, श्री शालग्राम क्षेत्रको, श्री वैद्यनाथ क्षेत्रको, श्री मल्लिकार्जुन क्षेत्रको, श्री परशुराम क्षेत्रको, यस पावन भूमिको सम्पूर्ण भक्तजनहरूको, वैदिक सनातन धर्मको, गौ माताको जय जय श्री राधे। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन भगवान सर्वेश्वर प्रभुका परम प्रज्वलित दिव्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै एवं स्कन्द महापुराण अन्तर्गत मानस खण्डले मुक्त कण्ठले प्रशंसा गरिएको यो पावन धरती महाकाली, चौलानी, चर्मण्यवती, सेती, भेरी, कर्णाली जस्ता पवित्र हिम नदीहरूद्वारा अभिषिक्त भएको धरती, प्रसिद्ध 12 ज्योतिर्लिङ्ग मध्ये केदारनाथ ज्योतिर्लिङ्ग, मल्लिकार्जुन ज्योतिर्लिङ्ग, वैद्यनाथ ज्योतिर्लिङ्ग जस्ता पवित्र ज्योतिर्लिङ्गहरूद्वारा सुरक्षित भएको भूमि, त्रिपुरा सुन्दरी, उग्रतारा, बडीमालिका जस्ता महान शक्तिपीठहरूद्वारा संरक्षित यो भूमि, श्रुति र स्मृतिहरूले उद्घोष गरेको यो धरती, भगवान वेदव्यासले जुन धरतीमा बसेर 4 वेद र 18 पुराणको लिपिबद्ध गर्नुभयो, त्यो लिपि पर्वत लिपुलेखको काखमा सुरक्षित यो धरती अनि पवित्र गौरा व्रत आदिको अनुष्ठान गरेर यहाँका मानवमा आध्यात्मिक चेतनाको
होइन, सुन्ने त हो, अनुसार देखिराख्नु पर्यो त।
उत्प्रेरणा प्रदान गरेको यो धरती र मातृशक्तिहरूको सम्मान भएको यो धरती, अनि यस दुनियाँमा काहीँ पनि गौको संरक्षक नभएर जुन हिमालयको देशमा संरक्षित भएको गौरक्षित भूमि आज यो धरतीको पावन काखमा महेन्द्रनगरको यो प्राङ्गणमा उपस्थित हुनुभएका वात्सल्यमयी, स्नेहमयी, करुणामयी, ममतामयी मातृशक्तिहरूलाई म नमस्कार गर्छु। मेरा अग्रभागमा सबैको अनुहार उज्यालो देखिराखेको छु, तर तपाईहरूको उज्यालो अनुहारका बिचमा यो एउटा दास आँखाबाट आँसु बगाइरहेको छ। म उज्यालो अनुहार भएका मेरा बुवाहरूलाई म सम्मान गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। तमाम जगद्गुरुको उद्बोधन सुआशीर्वाद सुन्न लालायित भएर बस्नुभएका मेरा सम्मानयोग्य पिताजीहरू, युवाहरू, धर्मप्राण नेपालीहरू सबैलाई म सम्मान गर्छु। सुरक्षाकर्मीहरू, पत्रकार बन्धुहरू अनि यत्रो सभाको कमान्डर, नेतृत्वकर्ता, भर्खरै जनताबाट निर्वाचित भएर यो नगरपालिकाको प्रमुखका रूपमा नेपाली जनताले विश्वास गरिएका व्यक्तित्व मेयर साहेबलाई पनि म हार्दिक अभिनन्दन गर्छु, सम्मान गर्छु। सबैले ताली बजाएर सम्मान गर्नु। तपाईहरूले पठाएको प्रतिनिधि, असल व्यक्तित्व, चरित्रवान व्यक्तित्व र तपाईहरूको मन मस्तिष्कले चुनेको व्यक्तित्व, यस कारणले त्यो व्यक्तित्वलाई ताली बजाएर स्वागत गर्नै पर्छ। कंजुसाइ नगर्नु। र यो मञ्चमा मेरा पृष्ठभागमा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले सबैको नाम लिइरहनु, सबै मेरा हुनुहुन्छ। अर्कालाई पो फकाउनका लागि घन्टौँ नाम बक्न पर्छ, हामीले बके झैँ। त्यही सबै मेरा हुन् भने मैले धेरै नामको बखा झिक्नै पर्यो। यसकारणले म सबैलाई समभावले सम्मान गर्छु। आज कल्पनातीत यात्रा, निरन्तर 3 वर्षदेखिको यात्रा, यही ठाउँमा, यही धरतीमा, यही प्राङ्गणमा 2072 साल वैशाख 5 गते यो यात्राको समुद्घाटन भएको। पूर्व मन्त्री रमेश लेखकज्यूले यहीँबाट बत्ती बालेर यो यात्राको शुभारम्भ गर्नुभएको थियो। यिनै आमा बुवाहरू त्यो उद्घाटन समारोहमा पनि हुनुहुन्थ्यो। सायद तपाईँहरूले कल्पना गरेको थिएन होला, यो साधु ठग हो कि उटपट्याङ हो कि यो 75 जिल्ला घुमेर आउँछु भनेर हिँडो भए हुन्छ, नभए घोक्राइदिउँ भनेर घोक्राए जस्तै पनि हुन सक्थ्यो होला। त्यसरी म यहाँ निक्लेको थिएँ। यी वरिपरिका दोकानहरूमा मैले भिक्षा माग्दै माग्दै हिँडेको थिएँ। यी प्रत्येक गल्लीमा मैले झोली थापेको थिएँ र भनेको थिएँ, आज देश टुक्रा हुँदैछ, देश च्यातिँदैछ, सारा च्यात्ने देश च्यात्नेको भयङ्कर ठुलो भेडका बिचमा तपाईँको जगद्गुरु देश जोड्न झोली थाप्दैछ। याद गरिदिनु होला, अरूलाई विश्वास गरे झैँ यो दासमाथि पनि विश्वास गर्नुहोला। अहिले मैले भनेका कुरा अहिलेको यो डरलाग्दो, भयङ्कर डरलाग्दो आँधी र हुन्डरीमा नगण्य होला, तर केही वर्ष पछाडि यो मुलुकले यसैलाई आत्मसात गर्नेछ। यस कारणले यो झोली यो मुलुकलाई जोड्नका लागि थापेको। मैले पढेको थिएँ, मैले जानेको थिएँ, मेरा पूर्वजले मलाई पढाउनु भयो, मेरा बुवा हजुरबुवाले मलाई पढ्न गुरुकुल स्कुल पठाउनु भयो, मैले पढेको थिएँ र मेरा गुरुहरूले मलाई सिकाउनुहुन्थ्यो, बाबु यो देश कसैको मस्तीमा बनेको होइन, यो देश कसैको राके जुलुसमा बनेको होइन, यो देश कसैको क्रान्तिकारी भाषणमा बनेको होइन, यो देश कुनै महापुरुषको त्याग र बलिदानले बनेको हो, यो देश कुनै असल पुरुषको आफ्नो नेतृत्वमा बनेको हो। त्यस कारणले मैले सुनेको थिएँ, गोर्खामा एउटा राजा थिए अरे, ती राजा थिए अरे जसले आफू म राजा हुने कुरो भुलेका थिए अरे।
अनि भुलेर भिखारी बन्दै एउटा विषय नगार्जी नाम गरेको दमैका द्वारमा पुगे हरे। विषयलाई ढोकामा गरी भने हरे, विषय, ए विषय दर्जी, ए दमाई, म तिम्रो ढोकामा भिक्षा माग्न आएको छु। विषय, एउटा दरबारको राजकुमार राजा ऊ आज दमाईको ढोकामा भिक्षा माग्दैछ। तिनले भने हरे अङ्क महल गएर, बाबु म यो सानो गोर्खालाई विशाल साम्राज्य बनाएर छोटा छोटा देशका नेपालीलाई विशाल समृद्ध राष्ट्रको मालिक बनाउन चाहन्छु, तर त्यसको लागि त मैले लडाइँ गर्नु पर्यो। लडाइँ गर्ने कुनै पनि अस्त्र शस्त्र मसँग छैन, म त निरुत्साहित छु, कुनै प्रकारको उत्साह प्रदान गर्ने तत्त्वै मसँग छैन। यस कारणले यो अवस्थाको राजा तिम्रो ढोकामा भिक्षा माग्न आएको। ख्वामित, म राजालाई भिक्षा कसरी दिउँ भनी बक्सियोस्, मसँग तपाईँ के भिक्षा लिन चाहिबक्सन्छ? राजाले भने, पृथ्वीनारायण शाहले भने, बाबु विषय, मसँग पैसा छैन, एक पैसा छैन। बिना पैसाको योद्धाले कसरी विजय प्राप्त गर्छ? यहाँले मलाई तिमी भिक्षा देऊ, म भिक्षा माग्न आएको, मलाई 12,000 रुपियाँको भिक्षा चाहियो। फेरि तिमी जस्ता गरिबकै घरमा म किन आएँ यो पनि याद गर बाबु। तिमी कहाँ त धनी धनी मान्छे लुगा सिउन आउँछन्, कपडा सिउन आउँछन्। पहिला पहिला कपडा सिउँदाखेरि बालीमा सिउने चलन थियो, अहिले जस्तो टेलर्स थिएनन्, मास्टर थिएनन्, चोकमा दोकान थापिँदैन थियो। गाउँभरि खोज्दा एउटा दर्जीले लुगा सिलाइन्थे बडो कठिनले। उनलाई वर्षको 2-4 मन धान, 2-4 मन दाल, आँटा, चामल, 200-400 पैसा दिएर उनलाई हामीले सिउदेऊ भनेर अनुरोध गरिन्थ्यो। तिनैले हाम्रा कपडा सिदिन्थे। कुनै विषय नगार्जीले म यस्तो मान्छे। पृथ्वीनारायण शाहले भन्नुभयो, तिम्रा घरमा त कोही न कोही धनी मान्छे पनि कपडा सिउन आउँछन्, तिनै धनी मान्छे मध्ये कुनैसँग मलाई 12,000 रुपियाँ सापट्टि मागिदेऊ, ऋण मागिदेऊ, कर्जा मागिदेऊ, पछि म तिर्छु, मलाई भनिदेऊ न विषय, कोहीसँग मागिदेऊ न। एकछिन विषय खडा भयो आँगनमा, एकछिन विषय सोचिरह्यो, नर्भस भयो, मेरा ढोकामा भिक्षा माग्दैछन्। एकछिन घोरियो, फनक्क भित्र पस्यो, अनि भित्र खोपी भन्ने थाहा छ? खोपी भन्ने थाहा छ? पहाडमा खोपी हुन्थ्यो, खोपीभित्र एउटा कन्तुरो भन्ने बक्सा हुन्थ्यो, त्यो बक्सामा ठुलो ताला लगाइएको हुन्थ्यो, त्यो ताला पनि तिब्बतबाट आउँथ्यो। पहिला पहिला हाम्रा व्यापार तिब्बतबाट चल्दथे। अनि त्यो कन्तुरो खोल्नुभयो, भित्र कपडाले बेरेको थियो। सयौँ पल्ट कसरी पल्टाउँदै जाँदाखेरि भित्र 1 रुपियाँको मोहर निक्ल्यो। उनी ढोकाबाट बाहिर निक्ले, राजाका हातमा 1 रुपियाँको मोहर हालिदिए। राजा चकित भए, ए विषय, तँसँग म भिक्षा माग्न आएको होइन, कोही धनी मान्छेसँग मलाई सम्बन्ध गराइदेऊ, म भिक्षा माग्छु भनेर आएको। अलिकति राजी त राजसिक स्वभाव हो, रिसाउन पनि स्वाभाविकै हो। कहिले कहिले केही केही लिएर उजुर गर्न गयो भने मेयर साहेब पनि रिसाउनुहुन्छ, सधैँ यही मात्रै लिएर आउनुहुन्छ, अर्को मुद्दा छैन भन्ने स्वाभाविक हो। त्यो कुर्सीमा अलिकति तातो तातो राप भइहाल्छ। त्यसमा यो जित्नु बडा कठिन हो, हार्नु बडा राम्रो हो, याद गर्नु, हार्नेले जित्यो, जित्नुले हार। किन यो कुर्सी खतरनाक हुन्छ, मलाई अघिदेखि पोल्दैछ, कतिखेर ब्रह्मदेव हिँड्नु भइसक्यो। त्यसले कहिले कहिले कुर्सीमा स्वाभाविकै पनि त्यो आउँछ, किन यो राजसिक वस्तु। राजा अलिकति रिसाए, विषयले भने हात जोडेर ख्वामिद रिसानी माफ होस्, यो विषयले तपाईँलाई उपेक्षा गरेर पैसा दिएको होइन, 1 रुपियाँको मोहर उपेक्षा गरेर दिएको होइन महाराज, यो त तपाईँको भावना असल लाग्यो, राम्रो लाग्यो कि पुरै मुलुक विशाल साम्राज्य खडा गरेर नेपालीहरूलाई विशाल राष्ट्रका नागरिक बनाउन चाहनुहुन्छ। यो त केवल राजाको होइन, यो अभियान त प्रजाको पनि हुनुपर्छ। किनभने ख्वामिद म हजुरको प्रजा भएको हुनाले यो 1 रुपियाँ यो अभियानमा मैले चढाएको हुँ महाराज, तपाईँ चिन्ता नगरी बक्स्यो, अब भिक्षा माग्न पर्दैन। तपाईँका मुलुकमा गोर्खा राज्यमा 12,000 प्रजा छन्, सबैले एक एक रुपियाँ दियो भने कति हुन्छ? खै बोलेको कति हुन्छ? 12,000 हुन्छ। ढिकुटी रित्याउनु परेन, अर्कासँग कर्जा लिनु परेन, ऋण लिनु परेन। सारा नेपाली जनताको सक्रियताले मुलुक विशाल हुन्छ। अहिले 12,000 जनतासँग भिक्षा माग्नुपर्छ। यसको अर्थ विषय म भिक्षा माग्न जाउँ झोली थापेर राजकुमार भएर महाराज मैले त्यसो भनेको होइन, महाराज मैले त्यसो भनेको होइन। त्यो 12,000 जनतासँग भिक्षा माग्ने काम यो दमाईले, यो दर्जीले गर्छ, यो विषय नगार्तीले गर्छ। बाबु के गरी गर्छौ? उहिले त यो रेडियो टिभी, अगाडि उभिएका टिभी टेलिभिजन केही पनि थिएनन्। उतिखेर त त्यो थियो, ठुलो दमा बजाउनु पर्थ्यो, ढोल पिट्नु पर्थ्यो। ए बडा हाकिमको उर्दी भयो, एउटा ढोल बजाएपछि सारा मान्छे भेला हुन्थ्यो, हो कि होइन भन्नुहोस् त? या ठुलो रालो भएको घन्टी बजाउनु पर्थ्यो, या मेरो लट्ठी जस्तै एउटा सनै हुन्थ्यो, दर्जीले सनै फुकेर गाउँभरि उर्दी गर्थे। विषयले भन्यो मसँग यो सनाइ छ, म बजाउँछु र गाउँभरि घुम्छु, यो किन बजाइस विषय भन्छन्। भोलि राजाको उर्दी छ गोर्खा दरबारमा भन्छु, सबैजना आउँछन्। महाराज त्यतिखेर मलाई 5 मिनट बोल्न दिबक्सेला, मैले जीवनमा कहिले बोलेको छुइनँ, तर राष्ट्र निर्माणको लागि मैले 1 मिनट महाराजबाट आदेश पाऊँ, म त्यहाँ बोल्छु, सबैलाई बोलाउँछु पनि, अनि म बोल्छु पनि। महाराज यति कृपा होला। विषयको यो कुरा सुनेपछि उनी बडो भावुक भए। ल विषय तैँले सबैलाई आह्वान गर्दै विषय सनै बोकेर गाउँमा पुग्यो। पुरा गोर्खाका डाँडा डाँडा घुम्न थाल्यो। घुम्दा घुम्दा यो सनै किन बजाइयो? भोलि 11 बजे गोर्खा दरबारमा सबैलाई आह्वान छ। सबै दौडिए, सबै भेला भए। भोलिपल्ट विषयले भन्यो, महाराज के म बोल्न पाउँछु? पृथ्वीनारायण शाहले भने बोल बोल विषय बोल, यही मौका हो, अब देश बनाउनु छ, राष्ट्र जोड्नु छ, विषय तैँले बोलिदे। विषयले जुरुक्क उठेर भने राजाको अभियान राष्ट्र बनाउने छ, यदि यो विशाल राष्ट्र बनाउने तपाईहरू असल कति प्रतिबद्धता जाहेर गर्नुहुन्छ भने तपाई महाराजको अभियानमा 1 रुपियाँ दाम चढाउनु हो। यो सुन्ने बित्तिकै सारा जनताले त्यहाँ भटाभट दाम चढाउन थाले। एक मुहुर्तमा, एक क्षणमा 12,000 रुपियाँ भयो। सारा गोर्खाली गदगद भए। त्यही विषय नगार्जीले झोली थापेको 12,000 रुपियाँ लिएर पृथ्वीनारायण शाह बनारस जानुभयो। त्यहाँ गएर अस्त्र शस्त्र खरिदियो। त्यस पछाडि ल्याउन गाह्रो थियो, अङ्ग्रेजको पालो थियो। त्यस पछाडि त्यसलाई एउटा अर्थे बनाइयो। अर्थे भन्ने मरेको मुर्दा बोक्ने त्यसमा सेतो कपडाले बेरियो। अनि हाम्री बुढियामा हजुरआमा काशी बास गर्नुहुन्थ्यो, उहाँको मृत्यु भयो, उहाँलाई गोर्खा लानुपर्ने भनियो। त्यहाँबाट सेतो कपडाले बेचेर पार्दै शङ्ख बजाएर अब दुईटा चारवटा ब्राह्मणले धोती फेरेर मुर्दा भनेर बोके र गोर्खा पुर्याइयो बुटवलको बाटो। त्यहीँबाट क्रान्ति भयो, त्यहीँबाट राष्ट्र जोड्ने अभियान भयो। त्यही विषय नगार्जीको एक रुपियाँले आज यत्रो विशाल साम्राज्य खडा भयो, जुन साम्राज्यको मालिक भएर बस्न यी सबै अगाडि उभिएका बा आमाले पाउनुभयो। कल्पना गर्नु हो, विषय नगार्जी दमाईको 1 रुपियाँले यस्तो साम्राज्य खडा हुँदो रहेछ। मैले सोचेँ त्यो इतिहास मैले बिर्सनु हुन्न, मेरा बुवाको इतिहास, मेरा हजुरबाउको इतिहास मैले बिर्सनु हुन्न। अर्को पनि मैले भारतमा बस्दा पढेको थिएँ, एकजना भारतमा पण्डित मदन मोहन मालवीय भन्ने ठुला विद्वान थिए, सुनेको होला यहाँका विद्वान प्रोफेसर विद्वानहरूले। त उहाँलाई काशीमा हिन्दू विश्वविद्यालय बनाउने इच्छा लाग्यो, तर उहाँसँग एक पैसा थिएन। जो विद्वान हुन्छ त्यसका घरमा सरस्वती बस्दिनन्, सरस्वती भागिहाल्छिन्, ए लक्ष्मी बस्दिनन्, लक्ष्मी भागिहाल्छिन्। सरस्वती र लक्ष्मी सौता सौता हुन्। लक्ष्मी प्रसाद देवकोटा यो देशका शिक्षा मन्त्री थिए, तर उनी ठुला विद्वान थिए। क्यान्सर लागेर तडपे तडपे मर्नु पर्यो, तसो कसैले उपचार गरिदिएन। यो कुरा त हिजो अस्तिको घटना हो। जो विद्वान छ त्यहाँ लक्ष्मी पर बस्दिन, जहाँ धेरै लक्ष्मी छन् त्यहाँ सरस्वती पर बस्नुहुन्छ। यस कारणले पण्डित मदन मोहन मालवीय भिक्षा मागेर जानुभयो, कसैले 1 रुपियाँ दिएन। बडो निराश भएर इलाहाबादतिर फर्कँदै हुनुहुन्थ्यो। बाटामा साँझ पर्न लागेको थियो, गङ्गा नदीको किनार थियो। त्यहाँ एउटी महिला गिट्टी कुट्दै थिइन्, साँझै पर्न लागेको थियो, गिट्टी कुटिसकेर घर हिँड्न लागेकी थिइन्। त्यही बेला पण्डित मदन मोहन मालवीय गङ्गाजीको तटमा झोले थाप्दै को सज्जन हुनुहुन्छ भने मलाई 1 रुपियाँ भिक्षा दिनुहोस्, कोही सज्जन हुनुहुन्छ भने मलाई 1 रुपियाँ भिक्षा दिनुहोस् भन्दै हिँडिरहनु भएको थियो। त्यो आवाज, त्यो पण्डितजीको आवाज ती महिलाको कानमा पुग्यो। महिला झस्किन, ए पण्डितजी के भन्दैछन्? पण्डितजी भन्छन् 1 रुपियाँ दिनु हो, म काशीमा हिन्दू विश्वविद्यालय बनाउँछु। आमाले फनक्क फर्केर आफ्ना साना साना बच्चालाई हेरिन्। ती बच्चा वर्षौनीका प्रत्येक वर्षका एक एकवटा बच्चा थिए, 5 वर्षका 5वटा बच्चा थिए। माताजीले सोध्नुभयो, आहा, पण्डितजीलाई विश्वविद्यालय बनाइदिनु भयो भने यी मेरा छोराहरू त्यहाँ पढेर असल हुन्छन्, राष्ट्रभक्त हुन्छन्, देशभक्त हुन्छन्, गौभक्त हुन्छन्, मातृभक्त हुन्छन्, जन्मभूमि भक्त हुन्छन्। यस कारणले यिनलाई म पढाउनु पर्यो। आज दिनभरि गिट्टी कुटेको 1 रुपियाँ छ, दाल चामल भात खानुपर्ने, म यही 1 रुपियाँ पण्डितजीलाई दिनु पर्यो। आमाले निर्णय गर्नुभयो। पण्डितजी जाँदै हुनुहुन्थ्यो, परेबाट माताले बोलाउनु भयो, अरे पण्डितजी, अरे पण्डितजी आप रोक जाइए, अरे पण्डितजी आप रोक जाइए, अरे मैं आ रही हूँ पण्डितजी। पण्डितजीले फर्केर हेर्नुभयो, एउटी मैया एकदम कपडा उडाइराखेको छ, यो केस फैलिराखेको छ, दौडेकी छन् दौडेकी छन्। पण्डितजी ठिङ्ग उभिनुभयो। पण्डितजीलाई भनिन्, पण्डितजी यो 1 रुपियाँ लिइबक्स्यो, हजुरको विश्वविद्यालय बनाउने अभियानमा म जस्तो एउटा साधारण अबला नारीको पनि 1 रुपियाँ पर्यो, म यो 1 रुपियाँ टक्राउन आएकी हुँ। पण्डितजी यो स्वीकार हो, मलाई गरिब भएर हेला नगरी बक्सेला। पण्डितजी हे महामना यो लिनु हो। तिनले महामना भइन। अहिले पनि भारतमा पण्डित मदन मोहन मालवीयको नामका अगाडि महामना भनिन्छ। उनै ती एउटी साधारण गिट्टी कुट्ने महिलाले दिएको उपाधि, करोडौँ करोडौँ पतिले दिएको उपाधि पण्डितले लेख्नु भएन, तर एउटी गिट्टी कुट्ने महिलाले दिएको महामना स्वीकार गर्नुभयो, हात थाप्नुभयो। ती महिलाले 1 रुपियाँ दिइन्। पण्डितजीले सोध्नुभयो, माताजी यो पैसा कहाँबाट ल्याउनु भयो? यो पैसाको स्रोत के हो? यो पैसा कहाँबाट आयो? माताजी भन्नुहुन्छ, पण्डितजी क्षमा दिनुहोला, मैले दिनभरि गङ्गाजीको तटमा गिट्टी कुटेर प्राप्त भएको पैसा हो, मेरो परिश्रमको पैसा हो। माता मलाई दिनभरि गिट्टी कुटेको पैसा दिनुभयो, के तपाईँका घरमा बाल बच्चा सन्तान छोराछोरी छैनन्? पण्डितजी किन नहुने, म गृहस्थी हुँ, मेरा 5वटा भर्खरका वर्षौनीका 5वटा बालक ऊ पर गिट्टीमा खेल्दैछ लड्दैछ। अनि माताजी तपाईँ दिनभरि गिट्टी कुटेर 1 रुपियाँ प्राप्त गर्नुहुन्छ, अनि त्यो गिट्टी कुटेको पैसाले बालबच्चालाई भोजन गराउनुहुन्थ्यो, त्यो 1 रुपियाँ पैसा मलाई दिनुभयो, भरे बच्चालाई के खुवाउनुहुन्छ माता? आमाले भन्नुभयो, पण्डितजी चिन्ता नगर्नुहोस्, मेरो स्तनमा दुध सुकेको छैन, आज रातभरि पालै पालै गरेर मेरा बच्चालाई मर्न दिन्न, म दुध चुसाएर बचाउँछु, भोलि उज्यालो हुन्छ, अनि म गिट्टी कुट्छु, दिनभरि गिट्टी कुटेको 1 रुपियाँ मिल्छ, त्यही 1 रुपियाँले भोलि बेलुका दाल चामल किनेर म मेरा बच्चालाई पनि खुवाउँछु, म पनि खान्छु। माता कुरो त मैले बुझेँ, तर स्तनबाट दुध आउनका लागि तपाईँले त केही खानु पर्यो, तपाईँ आज राति के भोजन गर्नुहुन्छ, पैसा मलाई दिनुभयो। पण्डितजी चिन्ता नगर्नुहोस्, भागीरथी गङ्गाको जल सुकेको छैन, महाकाली नदीको जल सुकेको छैन, एक जल पानी उठाएर दिउरेमा गरम गएर त्यो पानी पिएर आज म रात्रि बिताउँछु, भोलि बेलुका म अन्न खान्छु र मेरो प्राण र मेरा बच्चाको प्राण बचाउँछु। यो 1 रुपियाँ अवश्य तपाईँले लिइबक्स्योस् पण्डितजी। पण्डितजीका हातमा हालिदिनु भयो। पण्डितजीका दुईटै आँखाबाट बलिन्द्र धारा आँसु बगे। कत्रा कत्रा धनी, कत्रा कत्रा धनीहरू, कत्रा कत्रा व्यापारीहरू, कत्रा कत्रा उद्योगपतिहरू भारतवर्षमा थिए, तर कसैको मन त्यो भावनासँग जोडिएन, कसैको मन त्यो भावनाले पग्लेन, कसैको मन त्यो भावनाले छुएन। तर एउटै गिट्टी कुट्ने महिलाले बडो उत्साहपूर्वक आजको भोजन र बच्चाको भात पनि चुडाएर हिन्दू विश्वविद्यालय बनाउन समर्पण गरिन्। पण्डितजी साह्रै खुसी हुनुभयो, अब मेरो विश्वविद्यालय बनो, अब मेरो विश्वविद्यालय बनो भन्दै उहाँ गदगद भएर फर्किनुभयो। अन्ततगत्वा त्यही 1 रुपियाँले काशीमा हिन्दू विश्वविद्यालय बनो। आज पनि त्यो हिन्दू विश्वविद्यालयको गेटमा ती 1 रुपियाँ दिने महिलाको फोटो राखिएको छ र सम्मान गरिएको छ। तर ए 3 करोड नेपाली हो, तिमीले त विषयनगरजीलाई बिर्स्यौ, यो देश जोड्नेलाई बिर्स्यौ र अहिले कहाँ कहाँबाट आएका भिखारीहरूलाई तिमीले ठुलो सम्झेर यो मुलुक जिम्मा लगाइदेऊ, यो दुर्भाग्य छ। यस कारणले जगद्गुरुको अभियान अरूले च्यात्तै गरेको बेला जोड्न सिउन हिँडेको म दमाई हुँ,